टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेषतः हामी कुराकानी गर्नेछौँ शिक्षा क्षेत्रमा केन्द्रित रहेर वर्तमान शिक्षा क्षेत्रको अवस्था सुधार गर्नुपर्ने नीतिगत कुराहरू पनि हामी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ जया मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख भवानी प्रसाद पौडेल। उहाँ चाहिँ हिसान बागमती प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध उहाँसँग विशेष गरेर आज हामी शिक्षा क्षेत्रकै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर हजुर आरामै छु।
हजुर हजुर, चिया लिँदै कुराकानी गरौँ न त सर।
हस्,
व्यस्तता अलिक बढेको हो कि सर अहिले?
यो बिचमा चाहिँ कार्यक्रमहरू जस्तो हाम्रो हिसानसँग सम्बन्धित अधिवेशनहरू पनि राखेको छ।
हजुर हजुर
केही दिन अगाडि मात्रै हाम्रो राष्ट्रिय खेल टग अफ वारको राष्ट्रिय खेल हामीले त्यो प्रतिस्पर्धा पनि गरायौँ केही दिन अगाडि मात्रै।
हजुर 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 हजुर
अनि सँगै हाम्रो बागमती प्रदेश हिसानको अब अधिवेशन पनि आउँदैछ, हामीले यही चैत्र 6 गते गर्दैछौँ।
हजुर हजुर
सँगै राष्ट्रिय अधिवेशनहरू पनि आइराखेको अवस्था छ।
हजुर हजुर कस्तो छ सर? हजुर हजुर हजुर
यिनै र अब कलेज होइन, अब त्यो क्षेत्रमा पनि अब ध्यान दिनुपर्नेछ।
हजुर
यिनै कारणले गर्दाखेरि अलिअलि व्यस्तता बढ्या हो कि जस्तो छ।
हजुर हजुर। अब हिसान बागमती प्रदेशको अधिवेशनको कुराकानी जोड्नुभयो सरले, म पनि सुरुवातमा यही कुरा जोड्न चाहन्छु सर, कस्तो छ त तयारी?
हजुर, अब यस्तो छ, हिसान बागमती प्रदेशको अहिले अब जस्तो हाम्रो अधिवेशन आउँदै गरेको अवस्थाहरू चाहिँ छ।
हजुर हजुर हजुर
हामी प्रदेश स्तरीय अहिले हाम्रो कस्तो छ भने हाम्रो केन्द्रको अधिवेशन हुनुभन्दा अगाडि चाहिँ प्रदेशका सबै अधिवेशनहरू, यस्तै गरेर जिल्लाका पनि अधिवेशनहरू सम्पन्न गर्नुपर्ने हाम्रो बाध्यता पनि हो।
हजुर हजुर
हाम्रो विधानमा त यो कुराहरू पनि गर्नुपर्नेछ।
हजुर हजुर
यसै क्रममा 2 वर्ष पुरा एउटा कार्यकाल पुरा भइसकेका जिल्ला र प्रदेशका अधिवेशनहरू चाहिँ यो बिचमा हामीले सम्पन्न गर्नुपर्नेछ।
हजुर
यसै क्रममा बागमती प्रदेशको हाम्रो लगभग 2 वर्षको कार्यकाल सम्पन्न भइसकेको अवस्थाहरू चाहिँ छ।
हजुर हजुर हजुर
यसले गर्दाखेरि अब हामीले यही आगामी चैत्र 6 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय जुन हाम्रो चाहिँ हिसानको अधिवेशन गर्दैछौँ।
हजुर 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 पूर्ण तयारी चाहिँ भइसकेको छ?
यसलाई लगभग तयारी गर्ने क्रममा चाहिँ हामी सबै जिल्लाका साथीहरू, जिल्ला अध्यक्षज्यूहरू लगायत पदाधिकारीहरू अनि जिल्लामा रहेका साथीहरू, यसै गरेर जस्तो हाम्रो प्रदेश कमिटीका साथीहरू सबैसँग बसेर एक लेभलको छलफल भइसकेको अवस्थाहरू चाहिँ छ।
हजुर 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 हजुर
केन्द्रीय नेतृत्वगणसँग पनि बसेर हामी छलफल गरिसकेको अवस्था चाहिँ छ।
हजुर हजुर
अब पूर्ण तयारीमा हामी जुटेको अवस्था छ भनौँ न अहिले चाहिँ।
हजुर हजुर सर।
अब यो कस्तो रह्यो भने प्रदेश स्तरको यो गर्दै गर्दा पनि अहिले अब सबैतिर भनौँ न नेतृत्व जस्तो हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने भन्ने खालको ट्रेन्ड छ नि।
हजुर हजुर हजुर
नेतृत्व विकासको लागि पनि भइराखेका अब अध्यक्षहरू अथवा कमिटीहरू त्यसमा हेरफेर गर्ने, तल रहेकोहरूलाई माथि ल्याउने यो क्रम अथवा नेतृत्व विकास भनौँ न सर्टमा भन्दाखेरि यो क्रममा अगाडि बढ्ने तयारी भइरहेको अवस्था चाहिँ छ।
हजुर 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 हजुर
जस राम्रो तयारी भएको अवस्था चाहिँ छ।
यो अब जस्तो यो 2 वर्षको मूल्याङ्कन गर्दा अब नेतृत्व हेरफेर गर्नुपर्ने अवस्था चाहिँ छ नै?
यस्तो छ, फेरि हाम्रोमा पनि हेरफेर भन्दा पनि अब कस्तो छ भने यसलाई चाहिँ अपग्रेड गर्ने भनौँ न, भइराखेको अध्यक्ष त्योभन्दा माथिल्लो भनौँ न निकायहरूमा जाने, तल्लो निकायमा रहेका साथीहरू त्यो कमिटीमा ल्याउने अथवा त्यही पोस्टमा रहेको साथीहरूलाई अपग्रेड गर्दै अगाडि बढ्नुपर्ने यो क्रम पनि हो, गर्नु पनि पर्छ।
हजुर हजुर पक्कै पनि। हजुर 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 सर।
र सँगै हामीले अब लगभग बागमती प्रदेश पहिलो गठन हो, 2 वर्ष अगाडि हामीले गरेका थियौँ माघमा।
हजुर हजुर
माघमा लगभग 2 वर्ष कम्प्लिट भइसकेको अवस्था चाहिँ छ।
हजुर
र यो बिचमा हामीले पनि अब कस्तो हुन्छ भने अब इसान उच्च शिक्षालयसँग सम्बन्धित भयो कक्षा 11, 12 ब्याचलर मास्टर्सका कार्यक्रमहरू सञ्चालन गर्ने।
हजुर हजुर सर। अब यहाँ चाहिँ हजुर बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ इसानको, मूल्याङ्कन गर्दा चाहिँ कसरी गर्नुहुन्छ त यो 2 वर्षको अवधिमा?
हजुर, यस्तो छ, दुई कार्यकालमा कस्तो छ भने हाम्रो कमिटीको साथीहरू एकदमै सक्रिय रहेर केन्द्रीय आज हाम्रो नेतृत्वले जुन खालको निर्देशन दिएको थियो, जुन जिम्मेवारी दिएको थियो, विशेष गरी शिक्षा क्षेत्रमा ट्रेनिङको सवालहरूमा होइन, अनि यो पार्टमा चाहिँ बागमती प्रदेश चाहिँ सक्रिय हुनुपर्ने जुन बाध्यता थियो अथवा हामीलाई निर्देशन दिएको थियो, त्यो अनुरूप हामीले विभिन्न खालका ट्रेनिङहरू होइन, च्याट जिपिटीदेखि लिएर टिचरहरूलाई अवेर गराउने, विषयगत रूपमा यो गर्ने ट्रेनिङका सवालहरूमा धेरै कार्यक्रमहरू हामीले गऱ्यौँ।
हजुर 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 हजुर
र हामीलाई दिएको जिम्मेवारी छ नि, मलाई के लाग्छ भने हामीले पूर्णतया हामीले त्यसलाई जिम्मेवारी निर्वाह गरेका छौँ होइन, र हामी चाहिँ त्यो मानेमा पनि सन्तुष्ट छौँ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर। अब उच्च शिक्षाको क्षेत्रमा रहेका जति पनि समस्याहरू छन्, सुधार गर्नुपर्ने जति पनि अवस्था छ, त्यसमा चाहिँ सक्रिय रूपमा चाहिँ काम गर्नुभयो।
यस्तो छ, अब यसो क्वालिटी एजुकेसनका कुराहरू चाहिँ आइरहेको छ विश्वविद्यालयहरूमा होइन, अनि टाइममा परीक्षा हुनुपर्ने, टाइमको एउटा फ्रेमवर्क हुन्छ नि, त्योभित्र पठन पाठनका गतिविधिहरू सम्पन्न गर्नुपर्ने, टाइममा रिजल्ट गराउनु पर्ने, यी यावत कुराहरू चाहिँ छन्।
हजुर। हजुर। हजुर।
र सँगसँगै सीपमूलक शिक्षा चाहिँ अब हाम्रा विश्वविद्यालयहरूले दिनुपर्ने, एउटा सर्टेन लेभल पार गरिसकेको विद्यार्थी चाहिँ ऊ एउटा भनौँ न सिप बजारमा ऊ फिट हुन सक्ने खालको कस्तो बनाउनुपर्छ भन्ने खालका कुराहरू लबिङ गर्ने, टाइममा परीक्षा हुनुपर्छ भन्ने कुराहरू, अनि जस्तो कोर्समा पनि अपडेटेड हुनुपर्छ।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर।
विश्व बजारमा अहिले भनौँ न शिक्षाको बजार भनौँ, विश्व विभिन्न देशका विश्वविद्यालयहरू कसरी अगाडि बढिरहेछन्, त्यहाँको शिक्षा कसरी दिइराखेको अवस्थाहरू चाहिँ छ, क्वालिटी एजुकेसन दिन कसरी सकिन्छ, सीपमूलक शिक्षा कसरी दिन सकिन्छ र एउटा सर्टेन लेभल उसले पार गरिसकेपछि त्यो विद्यार्थी जस्तो श्रम बजारमा कसरी फिट हुन सक्छ, यी विषयहरूलाई पनि हामीले उठान गर्दै विश्वविद्यालयहरूसँग लबिङ गर्ने होइन, अथवा हाम्रो भनौँ न प्लस टूसँग सम्बन्धित निकायहरूसँग लबिङ गर्ने र क्वालिटी एजुकेसनको लागि हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ त्यसमा चाहिँ सरिक हुनको लागि जस्तो हामीले हरेक कलेजहरूमा विद्यार्थीहरूलाई आह्वान गर्ने, त्यो वातावरण क्रिएट गर्ने, टिचर साथीहरूलाई पनि एउटा विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिने सन्दर्भमा चाहिँ उहाँहरू चाहिँ सक्रिय हुनुपर्छ।
हजुर। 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 हजुर।
किनभने एउटा टिचर कक्षा कोठाभित्र प्रत्यक्ष रूपमा संलग्न हुने भनेको टिचर साथीहरू हो।
हजुर।
त्यही भएर उहाँहरूलाई पनि यो विषयहरूमा अवेर गराउने, ट्रेनिङहरू प्रदान गर्ने, यी यावत कुराहरूमा चाहिँ हिसानले रोल प्ले गरिराखेको छ।
हजुर। हजुर।
यसै सन्दर्भमा हिसान बागमती प्रदेशले पनि आफ्ना प्रदेश अन्तर्गतका जिल्लाहरूमा होइन यो खालको कार्यक्रमहरू गर्ने, लबिङ गर्ने, जस्तो क्वालिटी एजुकेसनको लागि पहल गर्ने, ट्रेनिङहरूका सवालमा भयो, टिचरहरूलाई अवेर गर्ने सवालमा भयो, विद्यार्थीहरूलाई नीतिगत कुराहरूमा पनि एउटा नैतिकवान हुँदै होइन एउटा उच्च शिक्षा हासिल गर्ने सन्दर्भमा विद्यार्थीले खेल्नुपर्ने भूमिकाका कुराहरूमा पनि यावत विषयमा चाहिँ हामीले त्यो खालको भूमिकाहरू निर्वाह गऱ्यौँ।
हजुर। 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 हजुर।
आशामा विश्वास छ आगामी दिनहरूमा पनि यो क्रमलाई हिसानले अझ अगाडि बढाउनेछ भन्ने विश्वास पनि लिएको छु।
हजुर। अब विशेष गरेर उच्च शिक्षाको कुराकानी जोड्दा गुणस्तरीयको कुरा, गुणस्तरीय शिक्षाको कुरा र अब ठुलो शैक्षिक जनशक्ति चाहिँ विदेश पलायन भइरहेको कुरा छ सर, यसलाई चाहिँ कसरी हेर्नुभयो?
ओहो, यसलाई चाहिँ बडा गम्भीरताका साथ अहिले हामीले लिनुपर्नेछ कि अथवा नेपाल सरकार, शिक्षा मन्त्रालय सँगसँगै विभिन्न विश्वविद्यालयहरू जो अहिले फङ्सनिङमा छन् नेपालमा र शिक्षासँग सरोकार राख्ने जो कोही पनि यसमा संवेदनशील हुन आवश्यक छ।
हजुर। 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 हजुर।
किनभने हाम्रा विश्वविद्यालयले अफर गर्दै गरेको कोर्सलाई हाम्रा विद्यार्थीहरूले चाहिँ त्यसलाई चाहिँ विश्वास गर्न सक्ने खालको वातावरण हामीले बनाउनुपर्छ।
हजुर। हजुर।
कुनै पनि देशको समृद्धिको कुराहरू गरिन्छ भने त्यहाँनिर शिक्षामा ठुलो लगानी गरेको हुनुपर्छ।
हजुर।
क्वालिटी एजुकेसनका कुराहरू गर्छन्। हाम्रा विश्वविद्यालयहरूले प्रदान गर्दै गरेको एजुकेसन अथवा शिक्षा कस्तो हुनु, सिपमूलक हुनुपर्छ।
हजुर। हजुर।
श्रम बजारमा हाम्रा विद्यार्थीहरू फिट हुने खालको हुनुपर्छ। यो लेभलको एजुकेसन दिनुपर्छ र सँगसँगै IT, engineering, medicine लगायतका म्यानेजमेन्ट लगायत अन्य विषयहरू जति पनि छन् यो विषयमा चाहिँ रिफर्म हुन आवश्यक छ होइन, अपडेटेड हुन आवश्यक छ।
हजुर। हजुर।
विदेशी विश्वविद्यालयहरू कसरी अगाडि बढ्दैछन्, त्यहाँको त्यो देशको हावापानी सुहाउँदो, यसो गरेर नेपालको सन्दर्भमा पनि हामीले के गर्नुपर्छ भने हाम्रो देशको हावापानी सुहाउँदो खालको एजुकेसन जुन हाम्रा विद्यार्थीहरूले एउटा सर्टेन लेभल पार गर्दै गर्दाखेरि एउटा कम्तीमा सिप जानेको हुनुपर्छ र श्रम बजारले जुन अपेक्षा गरेको हुन्छ नि त्योसँग फिट हुने खालको त्यो लेभलको एजुकेसनहरू पनि हामीले दिनुपर्ने हुन्छ।
हजुर। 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 शिक्षा सँगसँगै नेपालमा चाहिँ श्रम बजार चाहिँ साँघुरो हो सर, जस्तो अब जनशक्ति बाहिरिनुमा चाहिँ।
अहिले चाहिँ कस्तो हुनुपर्छ भने कुनै पनि देश समृद्ध हुनको लागि त्यहाँ विभिन्न औद्योगिक क्रान्तिहरू हुन आवश्यक छ।
हजुर।
विभिन्न उद्योग धन्दा, कल कारखाना, व्यवसायहरू चाहिँ फस्टाएको हुनुपर्दछ।
हजुर।
अहिले नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि यी कुराहरूमा चाहिँ कमी छ है।
हजुर हजुर। जनशक्ति चाहिँ छ त्यो अनुसारको।
किनभने जनशक्ति हामी कहाँ छन् होइन, तर के हुन्छ भने उसले उचित एउटा श्रम बजारमा फिट हुने ठाउँ चाहिँ पाइराखेको अवस्थाहरू चाहिँ छैन।
हजुर हजुर। हजुर। आफ्नो क्वालिटी अनुसारको चाहिँ।
त्यो भएर पनि हाम्रो विद्यार्थीहरू एउटा सर्टेन लेभल पार गरिसकेपछि विदेशी विश्वविद्यालयहरूमा अध्ययनको सँगसँगै कामको लागि पनि उहाँहरू जाने, अर्निङ एन्ड लर्निङ बोथको लागि जहाँ हाम्रा विद्यार्थीहरू जाने खालको एउटा वातावरण बनिराखेको छ।
हजुर। हजुर हजुर हजुर
तर त्यसलाई कस्तो छ भने हामीले रोकौँ भनेर रोकिने त होइन, होइन, तर हामीले वातावरण चाहिँ क्रिएट गरिदिनुपर्छ कि कम्तीमा त्यो विद्यार्थीहरू चाहिँ नेपालमै सम्भावना देख्ने खालको वातावरण।
हजुर। नेपालमा चाहिँ कतिको सम्भावना छ पढ्दै काम गर्दै अगाडि बढ्नुपर्ने अवस्था चाहिँ?
यस्तो छ हाम्रो, यस्तो छ यसको।
अब अहिले विद्यार्थीहरू भनौँ न धेरै अझै पनि पढ्ने भएपछि पढ्ने मात्रै अवस्था आएको छ, पढ्दै कमाउँदै गर्ने अवस्था चाहिँ कतिको छ?
अब हामीले अहिलेसम्म भनेको हामीले उठान गरेको विषय पनि यही हो कि कम्तीमा विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ दुईटै वातावरणमा चाहिँ जसो संलग्न हुने खालको वातावरण चाहिँ हामीले क्रिएट गरिदिनुपर्छ।
हजुर हजुर हजुर
एउटा अर्निङको पाटो छ, होइन, एउटा लर्निङको पाटो छ।
हजुर
भन्दा त भन्ने गरिन्छ earning and learning at a time possible छैन भन्छौँ, तर त्यसलाई हामीले चिर्नुपर्छ।
हजुर हजुर
Earning and learning at a time possible छ भन्ने खालको त्यो सन्देश चाहिँ आम विद्यार्थीहरूमा दिनुपर्छ र छ गर्नुपर्छ मात्रै भनेर भएन, उसले ती विद्यार्थीहरूले ठाउँ पनि पाउनुपर्छ कि होइन।
हजुर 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 हजुर
त्यो ठाउँ यथेष्ट ठाउँ प्राप्त गर्नुको लागि के गर्नु पर्यो भने हाम्रो जस्तो औद्योगिक क्रान्तिको कुराहरू हामी गर्छौँ नि, विभिन्न उद्योग धन्दा, कल कारखानाहरू, व्यवसायहरू चाहिँ फस्टाइएको हुनुपर्छ कि त्यो विद्यार्थीले चाहेको ठाउँमा ऊ गएर काम गर्न सक्ने खालको वातावरण त्यो चाहिँ हुनुपर्छ।
हजुर हजुर
तर विडम्बना कस्तो छ भने नेपाल सरकार होइन यो विषयमा त्यति गम्भीर नभएको हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर
हाम्रा युथहरू चाहे त्यो क्रेम विद्यार्थीहरू पढ्नकै लागि जानेहरू अथवा श्रमको लागि बाहिर जाने, यो क्रम अत्याधिक बढ्दै गइराखेको अवस्थाहरू चाहिँ छ।
हजुर हजुर
कम्तीमा यो देशको समृद्धिको लागि हामी कुरा गर्ने हो, विकासको लागि कुरा गर्ने हो भने हाम्रो जनशक्ति युथ, त्यसमा पनि युवा जनशक्ति पलायन हुनु राम्रो होइन।
हजुर
यो विषयमा चाहिँ हाम्रो देश सरकार गम्भीर हुन आवश्यक छ र यसको लागि विश्वविद्यालयहरूले पनि त्यही लेभलको एउटा क्वालिटी एजुकेसन दिनुपर्ने होइन, अहिलेको भनौँ न युग सुहाउँदो सीपमूलक शिक्षा दिनुपर्ने बाध्यता छ।
हजुर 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 हजुर
हाम्रो कोर्सेसहरूमा अपडेट गरिनुपर्छ होइन, रिफर्म गरिनुपर्दछ र सँगसँगै राज्य पनि संवेदनशील भएर कम्तीमा यो देशको विकासको लागि हाम्रा युथहरूलाई, हाम्रा युवाहरूलाई कसरी स्वदेशमै रहन सक्ने वातावरण, यो देशमै सम्भावना देख्ने खालको वातावरण, यही देशमा उसले भविष्य देख्न सक्ने खालको वातावरण र आफ्नो करियर सुनिश्चित छ भन्ने खालको वातावरण क्रिएट गराउने सन्दर्भमा चाहिँ नेपाल सरकार अथवा सरकारवालाहरू होइन यो संवेदनशील बनिदिनुपर्छ।
हजुर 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 हजुर
कुरा गरेर मात्र होइन, वातावरण नै क्रिएट गरिदिनुपर्छ, अनि त्यो हुनुपर्दछ।
हजुर सर, अब कार्यान्वयनकै कुराहरू चाहिँ बलियो हुनुपर्छ। हजुर सर, अब लामो समयदेखि यहाँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, दशकौँदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, अब शिक्षा क्षेत्रको सुधारमा लाग्नु भएको छ सर।
हजुर हजुर।
समग्रमा शिक्षा क्षेत्रको अवस्थाको मूल्याङ्कन गर्दा चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब एउटा शैक्षिक क्षेत्रमा जिम्मेवार व्यक्तित्व भएको हुनाले चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो अहिलेको शिक्षा क्षेत्रको अवस्था हेर्दा चाहिँ?
अब यसो हेर्दै गर्दाखेरि एउटा गलत भाष्यहरू जुन निर्माण भएको छ नि, नेपालमा केही पनि छैन, राम्रो छैन, सम्भावनै छैन, नेपालका युनिभर्सिटीहरूले अफर गर्दै गरेको कोर्सेसहरू होइन, हामीले दिँदै गरेको शिक्षा केही पनि होइन भन्ने खालको गलत भाष्य छ।
हजुर हजुर हजुर
यो चाहिँ वास्तवमै गलत हो, यसलाई चिर्नुपर्छ।
हजुर
तर यो भन्दैमा फेरि हामी सबै ठिक छौँ भन्न सकिँदैन। हाम्रा विश्वविद्यालयले अफर गर्दै गरेको कोर्सेसहरूमा होइन चेन्जेस ल्याउनु पर्ने हुन्छ होइन।
हजुर हजुर
अब जस्तो यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने युग सुहाउँदो खालको भनौँ, शिक्षा जस्तो दिँदै गर्दाखेरि सिपसँग जोड्नुपर्ने हुन्छ र त्यो सिपलाई श्रम बजारसँग, उत्पादनसँग जोड्न सक्ने खालको त्यो लेभलको एजुकेसन दिने गरी हाम्रो विश्वविद्यालय
हजुर हजुर त्यसको लागि नीतिगत कुराहरू, पाठ्यक्रमको कुराहरू चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था।
त्यसमा परिवर्तन हुन आवश्यक छ।
हजुर
राज्य संवेदनशील बनिदिनु पर्यो, युनिभर्सिटिजहरूले पनि रिसर्च गरेर त्यो बेसमा जानुपर्छ।
हजुर
हाम्रा विद्यार्थीहरूले के चाहन्छन्, अहिलेको विद्यार्थीहरूले कुन लेभलको एजुकेसन चाहन्छन्, कुन कुन विषयमा अध्ययन गर्न चाहन्छन् होइन, र विदेश जाँदै गर्दाखेरि विदेशी युनिभर्सिटीमा जाँदा के का लागि जाँदा रहेछन्, त्यो कुराहरू पनि अध्ययन गरेर त्यो वातावरण चाहिँ नेपालमै दिन सक्ने, नेपालमा सो आइटीको सम्भावना व्यापक छ, यसमा चाहिँ रिसर्च गरेर के के गर्न सकिन्छ त्यो पार्टमा, पर्यटनको क्षेत्रमा गर्न सकिन्छ होइन।
हजुर हजुर
यसो गरेर धार्मिक पर्यटनका कुराहरू पनि छन्, यस्तै वाटर रिसोर्सको कुराहरूमा होइन, त्यसमा पनि हामी जान सक्ने अवस्थाहरू चाहिँ छ, त्यो हाइड्रो सेक्टरमा जान सक्छौँ होइन।
हजुर हजुर हजुर
यस्तै गरेर हाम्रो चाहिँ धेरै सम्भावना, कृषिको बढी सम्भावनाहरू चाहिँ छ, त्यो पार्टमा जान सक्छौँ। तर यसमा रिसर्च बेसमा युनिभर्सिटीहरूले प्रोग्रामहरू दिने, त्यो लेभलको पाठ्यक्रमहरू ल्याइदिने र विद्यार्थीहरूलाई त्यो अध्ययन गराइदिइसकेपछि एउटा सीपमूलक शिक्षा दिइसकेपछि नेपालमै जब सम्भावनाका धेरै बाटाहरू खुल्छन् नि, अनि फेरि मान्छे विदेश पलायन करोडौँ रुपियाँ खर्च गरेर, लाखौँ रुपियाँ खर्च गरेर विदेश पलायन हुनुपर्छ भनेको जुन खालको मेन्टालिटी छ नि, त्यसमा चाहिँ परिवर्तन हुन्छ।
हजुर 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 हजुर
रोक्छु भनेर रोकिने होइन, ब्यारियर राखिदिएकै भरमा त्यो हुँदैन।
हजुर हजुर
क्वालिटी एजुकेसन दिने अहिले जुन दिइराखेको संरचना छ नि, त्यसमा रिफर्म हुन आवश्यक छ।
हजुर
हामीले पनि महसुस गरिराखेको अवस्था चाहिँ छ।
हजुर
युनिभर्सिटीले यो विषयमा सोच दिनुपर्छ, पाठ्यक्रम तयार गर्ने पाठ्यक्रम विकास केन्द्रहरूले यो विषयमा ध्यान दिनुपर्नेछ, राज्य संवेदनशील बनिदिनुपर्छ।
हजुर
यस्तै गरेर शिक्षा प्रदान गर्ने विभिन्न जसो विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू चाहिँ छन्, सम्बन्धन प्राप्त क्याम्पसहरू चाहिँ छन्, पब्लिक क्याम्पसहरू चाहिँ छन् अथवा शिक्षालयहरू चाहिँ छन् नि, यिनीहरूले पनि आमूल परिवर्तन ल्याएर त्यो लेभलको एजुकेसन दिने गरी चाहिँ अगाडि बढ्ने खालको वातावरण हामीले क्रिएट गऱ्यौँ भने मलाई लाग्छ हाम्रा विद्यार्थीहरू एकदमै राम्रा छन्, क्रिम छन्।
हजुर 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 हजुर
विश्व अहिले यसो हेर्दै गर्दाखेरि नेपाली विद्यार्थीहरू विश्वका कुनै पनि युनिभर्सिटिजमा गएर त्यहाँ चाहिँ एउटा अग्रणी स्थानमै छन्, लिडिङ गरिराखेकै अवस्थाहरू चाहिँ छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि हाम्रो विद्यार्थीहरूमा त्यो लेभलको एजुकेसन छ। हाम्रो विश्वविद्यालय दिँदै गरेको, शिक्षालयहरूले दिँदै गरेको एजुकेसन पनि अत्याधिक राम्रो छ।
हजुर
मात्रै हामीले के गरिदिन सक्नु पर्यो भने अब हाम्रा विद्यार्थीहरूलाई नेपालमै सम्भावना देखाइदिने, त्यहाँ चाहिँ रहन सक्ने, अट्न सक्ने र यहीँ रहेर उसले भविष्य देख्न सक्ने र आफ्नो करियर यहीँ रहेर देख्न सक्ने, त्यो कोर्न सक्ने वातावरण चाहिँ अब फेरि पनि क्रिएट गर्ने राज्यको दायित्व हुन्छ, युनिभर्सिटिजहरूको पनि दायित्व हुन्छ, शिक्षालयहरूको पनि दायित्व हुन्छ।
हजुर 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 हजुर। अब यो प्रविधि, हजुर, यो प्रविधिको प्रयोग चाहिँ शिक्षा क्षेत्रमा कतिको भइरहेको छ सर?
त्यो पार्टमा चाहिँ हामी जानुपर्छ।
अहिले भइरहेको पर्याप्त छ त?
अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि लगभग प्रविधिले जुन शिक्षासँग जोडेर गरिराखेको छ नि, शिक्षा प्रविधि होइन, एक अर्काका पराएका कुराहरू हुन्।
हजुर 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 हजुर
त्यसैले गर्दाखेरि नेपालको सन्दर्भमा हेर्दाखेरि एक लेभलको फड्को चाहिँ मारेको छ।
हजुर, पर्याप्त छ।
हामीले लगभग त्यो मात्रामा जति हुनुपर्थ्यो त्यो मात्रामा हामी पुग्न सकेका छैनौँ होला।
हजुर हजुर
यद्यपि नेपालको सन्दर्भमा हेर्दै गर्दाखेरि अहिले चाहिँ त्यो चाहिँ क्रम चाहिँ एकदमै राम्रो छ, बढेको छ।
हजुर हजुर
हाम्रो विद्यार्थी हाम्रो कलेजहरू स्कुलहरूमा त्यो लेभलको एजुकेसन दिने गरी अगाडि बढिराखेको अवस्था चाहिँ छ। अब हामीले भन्दै गर्दाखेरि जति हुनुपर्थ्यो त्यो चाहिँ नहोला।
हजुर। सो जस्तो यो प्रविधिले चाहिँ, हजुर, अब प्रविधिले चाहिँ विद्यार्थीलाई सृजनात्मक बनाउँछ या भनौँ न घटाउँछ, यसमा चाहिँ के छ सर?
होइन, यो त अब युग सुहाउँदो कुराहरू हुन्छ।
हजुर हजुर।
अहिलेको हामी भन्छौँ नि विज्ञान र हजुर, त्यो हुन त आवश्यक छ।
तर सही सदुपयोग गर्न सक्ने अवस्था चाहिँ। हजुर
विज्ञान र प्रविधिको युग हो यो, होइन?
हजुर हजुर
जो चाहिँ आइटीमा प्रविधिमा फिट छैन नि, त्यो चाहिँ अहिले कुनै पनि सेक्टरमा ऊ फिट हुन सक्दैन।
हजुर हजुर हजुर, एक कदम पछाडि रहन्छ।
त्यसैले गर्दाखेरि अब कदम पछाडि नै रहन्छ। फिट हुन आवश्यक छ, त्यसको नलेज हुन आवश्यक छ।
हजुर हजुर
मात्रै यहाँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, त्यसको सही सदुपयोगको कुराहरू हुन सक्ला, होइन?
हजुर हजुर।
अहिले सामाजिक सञ्जालका कुराहरू चाहिँ छ, प्रविधिका कुराहरू चाहिँ छन्, होइन?
विशेष गरेर त सामाजिक सञ्जालको प्रभाव चाहिँ अब कति सकारात्मक पर्यो या नकारात्मक पर्यो भन्ने मूल्याङ्कन गर्नुपर्ने अवस्थामा चाहिँ।
यहाँ चाहिँ कस्तो, हजुर, यसमा हामी संवेदनशील भइदिनुपर्छ, यसमा विशेष ध्यान दिनुपर्छ, चनाखो बन्नुपर्छ र यो प्रविधिको सही प्रयोग हुनुपर्छ, जसले आफ्नो जीवनमा आमूल परिवर्तन ल्याओस्, त्यो पार्टमा जान सक्ने वातावरण बनाउनुपर्छ।
हजुर हजुर हजुर
गलत हिसाबले चाहिँ प्रविधिलाई प्रयोगमा ल्याउनु हुँदैन।
हजुर हजुर। अब शैक्षिक क्षेत्रको सुधारको कुरा गर्दा परीक्षा प्रणाली पनि आउँछ सर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस्तो हुन्छ, अहिले हामी यसो कुरा गर्दै गर्दाखेरि अब भर्खरै अब एसईको परीक्षा हुँदैछ यही चैत्र 6 गतेबाट।
हजुर हजुर हजुर
यो परीक्षा, अब परीक्षाका कुरा कक्षा 12का 11का कुराहरू, ब्याचलर मास्टर्सका विभिन्न संकायका परीक्षाका कुराहरू चाहिँ छन्। यसलाई अलिक सिस्टमेटिक बनाउनुपर्छ। हाम्रो पढाइ चाहिँ खालि परीक्षा उत्तीर्ण हुनुपर्छ मात्रै होइन, व्यवहारिक नलेज पनि दिनुपर्ने हुन्छ र परीक्षाको जुन पद्धति छ नि, यसमा केही सुधारहरू ल्याउनु पर्ने हुन्छ।
हजुर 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 हजुर।
त्योभित्र धेरै
परीक्षालाई नै वास्तविक मूल्याङ्कन मान्न सकिन्छ?
होइन, परीक्षाले त्यो 2 घन्टा अथवा 3 घन्टाको परीक्षाभित्र एउटा हलभित्र गएर विद्यार्थीले लेखेको अथवा उसले प्रस्तुत गरेको सबै कुराहरूकै आधारमा विद्यार्थी कस्तो भनेर त्यो मापन गरिने जुन ट्रेन्ड हामी कहाँ छ नि, त्यो वास्तवमा त्यो गलत हो।
हजुर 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 हजुर।
किनभने एउटा विद्यार्थीलाई कस्तो छ विद्यार्थी भनेर उसले कुन लेभलको एजुकेसन लिँदैछ, उसको व्यवहार कस्तो छ, कति कुरा सिकेको छ, जानेको छ, कसरी बुझेको छ र ऊ आफू कसरी अगाडि बढ्दैछ भन्ने कुराहरू मापन गर्नको लागि उसको वर्षभरिको हाम्रो इयरली सिस्टम छ भने एक वर्षभित्रमा उसले गरेका सारा व्यवहारहरू, अरूसँग गर्ने व्यवहारहरू, उसलाई असाइन गरिएको जति पनि कामहरू छ उसले कसरी गर्दछ, परीक्षा लिने परीक्षाहरूमा पनि ऊ कतिको एक्टिभ छ, कतिको कुराहरू बुझेको छ, यी सारा कुराहरू वर्ष दिनभित्रमा जाने बुझेका र उसले गरेका व्यवहारहरूलाई नै आधार मानेर यदि मापन गरिन्छ भने त्यो राइट हुनसक्छ।
हजुर। हजुर। हजुर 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 सर। हजुर हजुर हजुर
मात्रै अब जुन असाइन गरेको टाइम छ नि, टाइम फ्रेमवर्क भनौँ न, 3 घन्टाभित्र एउटा हलमा लगेर उसलाई सोधेको प्रश्नको उसले लेखेको अथवा उसले प्रस्तुत गरेको आन्सरकै आधारमा विद्यार्थी यो लेभलको विद्यार्थी हो भनेर मापन गर्नु चाहिँ यसमा पनि मापन जस्तो परिवर्तनको आवश्यकता छ, यसको सिस्टममा परिवर्तनको आवश्यकता छ, त्यसका हामीले सिस्टमहरू डेभलप गर्न सक्छौँ।
हजुर। त्यसो भए परीक्षा प्रणाली पनि परिवर्तन गर्नुपर्छ। हजुर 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 सर। जस्तो परीक्षाकै कुरा जोड्दा अब एसईई परीक्षा नजिकिएको अवस्था छ।
हजुर
गत वर्षको एसईईको नतिजा हेर्ने हो भने निकै कमजोर आएको अवस्था थियो।
हजुर,
अब यस वर्ष चाहिँ सुधार हुने आधारहरू देख्नुहुन्छ सरले?
यस पनि जस्तो लास्ट इयरमा त्यो कुराहरू पनि भयो, व्यापक सर्वत्र विरोध पनि भयो।
हजुर।
एउटा वर्ष भनौँ न वर्षभरि पढाइसकेपछि विद्यार्थीहरू 48% मात्रै पास भए, पछि पूरकमा केही विद्यार्थीहरू पास भएको छन्।
हजुर हजुर हजुर।
भनाइको अर्थ के हो भने 48 मात्रै गर्दै गर्दा झन्डै 52%को हाराहारीमा विद्यार्थी फेल हुनु भनेको एसईईमा त्यो नराम्रो हो, त्यो सङ्केत चाहिँ होइन।
हजुर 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 हजुर।
52% विद्यार्थीहरूलाई चाहिँ तिमी काम लाग्दैनौ, तिमी अध्ययनशील छैनौ, तिमी यो व्यवहारमा केही गर्न सक्दैनौ भनेर उसलाई बाहिर राख्नु आफैमा गलत हो, त्यो गर्नु हुँदैन।
हजुर हजुर
त्यो भएर मैले भने नि त्यो हाम्रो एक्जामिनेसनको सिस्टममा चाहिँ परिवर्तन हुन आवश्यक छ, रिफाइन हुन आवश्यक छ, त्यसलाई रिफर्म गर्न आवश्यक छ।
हजुर।
तर त्यसमा कस्तो छ भने जुन खालको लास्ट इयरको ट्रेन्ड छ त्यो आफैमा गलत छ, राम्रो हुन सकेको छैन।
हजुर हजुर।
र यो बिचमा प्रधानमन्त्रीज्यूले पनि एक लेभलको कम्तीमा पनि अब फोर्स छैन कि कम्तीमा पनि पढिसकेपछि 70% भन्दा पनि बढी विद्यार्थीहरू पास भएको अवस्था हुनुपर्छ भन्नुभएको छ।
हजुर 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 सर, हामी कार्यक्रमको अन्तिमतिर छौँ सर। अन्तिममा म यहाँ चाहिँ नेपाल डग अफ वार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। अब डोरीतान प्रतियोगिता गर्दै आएको छ सर, यसले चाहिँ अलिकति यसबारे पनि जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, अब यो चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत 2062 सालमा जस्तो आधिकारिक रूपमा दर्ता भएको एउटा खेल संस्था हो।
हजुर। हजुर हजुर हजुर।
यसमा चाहिँ के हुन्छ भने वास्तवमा खेलमा डोरी तानसँग सम्बन्धित हुन्छ, दुई पक्ष हुन्छन्, दुईटा पक्षको बिचमा चाहिँ विद्यालयमा यो हामीले गर्छौँ, जस्तो दुईटा पक्षको बिचमा डोरी तान्ने हो, जसले आफ्नो फर्ममा तान्छ, आफ्नो पक्षमा ल्याउँछ, उसले जित्ने हुन्छ।
विद्यालय विद्यालयमा चाहिँ। हजुर हजुर। हजुर हजुर।
यसमा हामीले वेट क्याटेगोरीमा खेलाउँछौँ होइन, जस्तो वेट 8जना खेलाडीहरूको एउटा तौलको लेभल हुन्छ, यसमा महिला र पुरुषको अलग अलग वेट क्याटेगोरीमा हामीले खेलाउने गर्छौँ।
हजुर हजुर
नेपालको सन्दर्भमा खेलाउँदा एउटा लेभलको हुन्छ, साउथ एसिया, एसिया र इन्टरनेसनल लेभलमा।
हजुर। यो चाहिँ विशेष गरेर अब स्कुलहरूमा अतिरिक्त क्रियाकलाप जस्तो सुकै सबै किसिमका अतिरिक्त क्रियाकलाप आवश्यक छन् भनेर चाहिँ सुरुवात गर्नुभयो।
जसो हामीले पढाइको साथसाथै अर्को खेललाई पनि प्यारलल लिएर जानुपर्छ भनेर हामी भन्छौँ नि।
हजुर हजुर।
खेलको साथसाथै अतिरिक्त जति पनि एउटा स्पोर्ट्सहरू चाहिँ छन् त्यसलाई प्यारलल लिएर जानुपर्छ भने जस्तै अन्य खेल सरह यो पनि एउटा भनौँ न राष्ट्रिय खेलकुद परिषदमा आधिकारिक रूपमा दर्ता भएको र खेल प्रतिस्पर्धालाई जस्तो अगाडि बढाइराखेको एउटा खेल संस्था हो।
हजुर। हजुर हजुर हजुर
यसले चाहिँ जस्तो एउटा भनौँ न पालिका स्तरमा प्रतिस्पर्धाहरू गराउँछ, जिल्ला स्तरमा गराउँछ, प्रदेश स्तरमा गराउँछ र राष्ट्रिय स्तरमा गर्छ।
हजुर।
र हामीले यही 16 र 17 गते, फागुनको 16 र 17 गते हाम्रो राष्ट्रिय खेल प्रतिस्पर्धा गरेका थियौँ, जस्तो भक्तपुरको एसओएस प्लेग्राउन्डमा।
हजुर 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 हजुर
यसमा चाहिँ हाम्रा सातै प्रदेशका महिला र पुरुषका टिमहरू आउनुभएको थियो। यस्तै गरेर विभागीय टिमहरू नेपाल पुलिस, नेपाल प्रहरी र सरी भन्यो नेपाल आर्मी र सशस्त्र एपिएफका टोलीका महिला तथा पुरुषका खेलाडीहरूको सहभागितामा एकदमै हाम्रो खेलकुद मन्त्रीज्यू, युवा तथा खेलकुद मन्त्रीज्यूले उद्घाटन गर्नुभएको खेल थियो।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर। हजुर हजुर
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले समापन अथवा गर्नुभएको खेल अत्यन्तै राम्रो भयो।
हजुर हजुर।
यसले चाहिँ खेलको एउटा प्रतिस्पर्धालाई, खेलका गतिविधिहरूलाई चाहिँ आम खेलाडीहरूको बिचमा लिएर जाने, खेलप्रेमी जनताहरूको बिचमा लिएर जाने र एउटा खेलको विकासको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने गरी हाम्रो राष्ट्रिय जस्तो डोरीतान प्रतियोगिता भएको थियो।
हजुर हजुर। हजुर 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 सर। हजुर सर।
र यो चाहिँ कस्तो छ भने नेपालमा खेलाइन्छ, त्यसपछि साउथ एसियामा छ। म आफै पनि साउथ एसिया जस्तो टग अफ वार जस्तो फेडरेसन छ त्यसको चाहिँ म प्रेसिडेन्ट पनि हो।
हजुर हजुर हजुर।
र यसले हामीले के गर्छौँ भने नेपालमा यो लेभलको खेलहरू गराउँदै हजुर
अझै फराकिलो बनाउँदै लानुभएको अवस्था छ।
लगेको अवस्थाहरू चाहिँ छ।
हजुर।
र अब यो हिसानले जस्तो केही दिनमै हामीले प्रतिस्पर्धाहरू गराउँछौँ।
हजुर
हिसानसँग सम्बन्धित जति पनि सदस्य विद्यालयहरू हुनुहुन्छ उहाँहरूका खेलाडीहरूको बिचमा प्रतिस्पर्धा गराउँदैछौँ।
हजुर
यसमा बास्केटबल र जस्तो डोरीतान प्रतियोगिता हामीले गराउँदैछौँ।
हजुर। हजुर सर, कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ छोटकरीमा के भन्न चाहनुहुन्छ?
र यसलाई के भन्न चाहन्छु भने जस्तो एससी परीक्षा हुँदैछ, एससीमा उत्तीर्ण जस्तो परीक्षालाई राम्रोसँग विद्यार्थी भाइ बहिनीहरूले लिनुहोला, सहज रूपले परीक्षालाई लिनुहोला, नआत्तिने खालको वातावरण होस् र विथ कन्फिडेन्ट विद्यार्थी भाइ बहिनीहरू चाहिँ परीक्षामा सम्मिलित हुनुहोला।
हजुर। हजुर हजुर।
यसको लागि आदरणीय अभिभावकज्यूहरूले पनि आफ्ना बाबु नानीहरूलाई समय व्यवस्थापनको लागि खानपानदेखि लिएर सारा व्यवस्थापन गरिदिनु होला। विद्यालयमा टिचर साथीहरूले, विद्यालय व्यवस्थापकज्यूहरूले पनि विद्यार्थीहरूलाई एउटा सहज रूपमा एउटा यसै परीक्षामा सम्मिलित हुनको लागि वातावरण तयार गरिदिनु होला।
हजुर। हजुर।
किनभने यो परीक्षालाई एउटा विद्यार्थीहरूले एउटा आइरन गेटको रूपमा लिने पनि गर्नुभएको छ, तर यसलाई सहज रूपमा ग्रहण गर्दै परीक्षामा सम्मिलित भएर उत्कृष्ट एउटा नतिजा ल्याउनको लागि सम्पूर्ण देशैभरिका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म जया मल्टिपल क्याम्पसको तर्फबाट म शुभकामना दिन चाहन्छु।
हजुर। हजुर। हजुर।
आशामा विश्वास छ यहाँहरूको नतिजा यहाँहरूले चाहे भन्दा पनि राम्रो हुन सकोस्, हुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
र यहाँ र यहाँको टेलिभिजनलाई पनि जुन मलाई समय दिनुभयो, मेरा सम्पूर्ण संस्थाहरू विशेष गरी Jaya multiple campus, Manokamana secondary school, Nepal tug of war association र सँगै हिसान बागमती प्रदेशको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।